नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी हरेक दिन जसो न्युज टुडेमा समसामयिक विषयवस्तुहरूको उठान मात्रै गर्दैनौँ, यसका विभिन्न पाटोहरू केलाउने गर्छौँ र योसँग सरोकार राख्ने विभिन्न पक्ष मार्फत लाइभमा यहाँलाई विविध जानकारीहरू गराउने गर्छौँ। यसका पक्ष र विपक्ष यसमा उठेका प्रतिक्रियाहरूको बारेमा सरकारवालासँग समेत लाइभ मार्फत धारणा प्रस्तुत गर्छौँ। आज हामी फागुन 6 गतेदेखि जसरी संसदमा सत्तापक्ष र प्रतिपक्ष बीचको जुवारी चलिरहेको छ, सभामुखले बारम्बार रुलिङ गरेर प्रतिपक्षीहरूले उठाएका आवाज अथवा उनीहरूको मागमा जवाफ दिन सरकारलाई ध्यानाकर्षण गराउनु परिरहेको छ, यही विषयमा केन्द्रित हुनेछौँ। आजको बैठकमा पनि फागुन 6 गतेबाट जसरी संसदमा आरोप प्रत्यारोपको राजनीति सुरु भएको थियो, पक्ष र प्रतिपक्षको रूपमा एउटा वाद विवाद र बहस सुरु भएको थियो, आजसम्म पनि उही प्रक्रिया जारी छ। धन्न आज सभामुखले आगामी बैठकमा सरकारको तर्फबाट प्रतिनिधि सभा बैठकमा उठेका आवाजको पक्षमा जवाब दिन रुलिङ गरिसकेपछि बैठक सुरुवात भएर एउटा प्रक्रियामा अगाडि बढेको छ। तर बैठक सुरुवात हुँदै गर्दाको अवस्था भने निकै नै लोक हँसाउने खालको थियो र जनताले सांसदलाई कसरी हामीले निर्वाचित गरेर पठायौँ, उनीहरूले संसदमा कस्तो भूमिका खेलिरहेका छन् भन्ने खालको एउटा गिज्याउने अवस्था सिर्जना भएको थियो। नेकपा एमाले र रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी र सँगसँगै राप्रपाका नेताहरूले, सांसदहरूले आजको संसद बैठकमा पनि विभिन्न मन्त्रीहरूको विवादमा मुछेका विभिन्न मन्त्रीहरूको राजीनामाको माग गर्दै र मिटर ब्याज पीडित, लघुवित्त पीडित, सहकारी पीडित, दुग्ध उत्पादन गर्ने किसान लगायतका माग र मुद्दालाई सम्बोधन गर्नुपर्ने आवाज उठाएर संसदलाई एउटा हङ्गामाको स्थान बनाए, अर्थात् उनीहरूले अवरोध गरे। आखिर संसद प्रतिनिधि सभाको संसद बैठक किन अवरुद्ध गरिएको थियो त? सबैभन्दा पहिला तपाईँलाई हामी प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दाका क्षणहरू देखाउँछौँ, जुन जसले जनमत दिएर पठाए उनीहरूलाई समेत हामीले गल्ती गर्यौँ कि भनेर देखाउने खालका थिए। संसदमा भइरहेको नाराबाजी, नारा जुलुस र सभामुखले बारम्बार बैठक प्रक्रियामा बजेटका प्रारम्भिक जुन छलफल गर्नुपर्छ, संवैधानिक व्यवस्था अनुसार अगाडि बढाउनुपर्छ, तपाईँहरू बसिदिनुहोस् भनेर रुलिङ गर्नु परेको थियो। यो संसदको बैठकको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। संसदमा एमालेका सांसदहरूले, रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नाराबाजी गरिरहेका छन्, राप्रपाका सांसदहरूले नाराबाजी गरिरहेका छन्। यथास्थितिमा बैठक चल्न नसक्ने, विवादमा मुछिएका 4 जना मन्त्रीको राजीनामा आउनुपर्ने, जनताले सडकमा आएर लघुवित्त पीडित, सहकारी पीडितहरूले राखेका माग र मुद्दा सम्बोधन हुनुपर्ने, अन्यथा यथास्थितिमा सरकार संसदप्रति उत्तरदायी नहुँदा प्रक्रिया अगाडि बढाउन नसकिने भनेर बैठकमा बारम्बार अवरोध सिर्जना गरे। आखिर बैठकमा अवरोध सिर्जना गर्दै गर्दा जुन विशेष समय लिएर प्रतिपक्षी दलका नेताहरूले धारणा राखेका थिए, संसद किन अवरुद्ध गर्नु परिरहेको छ, विरोध किन गर्नु परिरहेको छ भनेर जवाफ दिएका थिए। एमाले नेता समेत रहेका सांसद गोकुल बास्कोटाले प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै विवादित मन्त्रीहरूको राजीनामा मात्रै मागेनन्, किसान, मिटर ब्याज पीडित लगायतका नागरिकका समस्यालाई समाधान गर्न सरकार किन गम्भीर बनेन, संसदमा उठेका आवाजको जवाफ दिन किन तयार भएन भन्दै सभामुखसँग स्पष्ट रुलिङ गरेर अब यो जुवारी रोक्नुपर्ने भन्दै ध्यानाकर्षण गराएका थिए। सबैभन्दा पहिला गोकुल बास्कोटा एमाले नेता समेत सांसदले के भने त यो हेरौँ।
दिन बित्यो, रात बित्यो, हप्ता बित्यो। 6 गतेदेखि प्रमुख प्रतिपक्षी दल हाम्रो पार्टी नेकपा एमाले र अन्य प्रतिपक्षी दलहरूले एउटै कुरा बारम्बार उठाइराखिएको छ, तर सरकारको कानमा रुवा कसैले हालिदिएको छ कि सरकार यत्रा देशको जनप्रतिनिधिमूलक संस्थाको विपक्षी दलहरूले उठाएको कुरालाई नजरअन्दाज गरेर बसिरहेको छ। यो दुःखको कुरा हो। प्रधानमन्त्री स्वयं आफैले बालकुमारी घटनाको विषयमा बोल्नु भएको छ। अरू घटनाक्रमबारे नि बोल्नु भएको छ उहाँले, सुशासन कायम गर्छु, बेथिति रोक्छु, देश र जनताको हितमा काम गर्छु, रामराज्य स्थापित गर्छु। र बुद्धिजीवीहरूले भनेका छन् रामराज्य आइसक्यो। कहाँका बुद्धिजीवी परे रामराज्य हामीले देख्न सकेनौँ सभामुख महोदय। र सभामुख आफैले पनि बारम्बार रुलिङ गर्नुभएको छ, तर सरकारको कानमा बतास लागेन। यस्तो स्थितिमा हामीले सरकारलाई भन्नुपर्ने भयो, हामीले शङ्काको लाभ पनि दियौँ, सुविधा पनि दियौँ, जुन दिन रोज्नुहुन्छ रोज्नुहोस् 13 वा 14, तर विवादमा परेका सार्वजनिक नेतृत्व गरेका मन्त्रीहरू विवादमा परेपछि, सरकारले आयोग बनाएपछि, त्यस आयोगको प्रतिवेदन आएपछि, त्यो कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता जनाएपछि त्यो कहिले आउँछ? हामीलाई आज कुदिएका सुन्दर शब्दहरूको आवश्यकता छैन, कुनै शाही भद्रताको जरुरत पनि छैन। हामी जनताले बारम्बार उठाएको मिटर ब्याज पीडितहरू जो त्यत्रो बाटो हिँडेर यहाँ आइसके, कानुन पनि बनेको छ तर कार्यान्वयन गर्न सकेको छैन। सरकारको निकम्मापन यहीँनिर आएर पुष्टि पनि भएको छ। किसानहरू दुध बेच्छन्, तर प्राइभेट संस्थाको कुरा छोडिदिउँ, खुद सरकारी संस्था दुग्ध विकास संस्थानले समेत आज किसानहरूलाई रुवाएर राखेको छ, दुधको मूल्य तिरेको छैन। के भएको यो? कृषि मन्त्रालय के गर्दैछ? उनीहरूले मूल्य कहिले पाउँछन्? न त वर्षौंदेखि उठ्यो लम्पी स्किनको कुरा, न किसानले क्षतिपूर्ति पाए, न सरकारले त्यसबारेमा सुनवाई गर्यो, केही पनि गरेन। दिनदिनै नयाँ नयाँ घटनाक्रमहरू आइरहेका छन्। स्वास्थ्य मन्त्रालयमा कैयौँ व्यथितिका कुरा छन्, पुराना विवादहरूका कारणले अख्तियारमा धाउनु परेको छ। हेरे हुन्छ कि सार्वजनिक पदमा बस्ने मान्छेहरूको बारेमा सार्वजनिक ढङ्गले गम्भीर ढङ्गले प्रश्न उठिसकेपछि पद छोड्न केले रोकेको छ? पदमा बसेर नैतिकताको फलाको हालेर हिँड्न मिल्दैन सभामुख महोदय, उहाँहरूले पद छोड्नुपर्छ। चाहे गृहमन्त्री होस्, चाहे भौतिक मन्त्री होस्, चाहे संस्कृति मन्त्री होस्, लुम्बिनी विकास कोष, लुम्बिनीमा यत्रो संसारका बुद्ध धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्रमाथि खुलेआम त्यही भएको छ। मैले बिहान मात्रै सुने, बहादुरले गोली लुकाउँछ, कायरले घडी लुकाउँछ। मन्त्रीको भनाइ कसलाई भनेको? सांसदहरूले क्वेसन उठाउँदाखेरि जवाफ दिने ठाउँमा ओठे जवाफ फर्काएर उन्मुक्ति पाइँदैन, सुशासनको मानक यो हुन सक्दैन, न्याय निरूपणको कुरा यो हुन सक्दैन। सरकार किसानको पक्षमा कहिले उभिन्छ र हामीले देख्न पाउने? हरित क्रान्ति, कृषि क्रान्ति कहाँ गयो त्यो? किसानहरूलाई रुवाएर मूल्यको श्रमको 10 नङ्ग्रा ख्याएको पैसा नतिरेर यो हालत छ। अरू पनि कुरा उठाउँछु। यो सरकारले सरकार बने 32 महिना भयो, गठबन्धन अकण्टक रहेको, अकण्टक सरकारले के गर्यो भने गुठी सम्बन्धी समस्या जस्ताको तस्तै छ। मेरै जिल्लाको भोम्लु गाउँपालिकाको 7 र 8 नम्बर वडामा हिजो केपी ओलीको सरकार हुँदा नापीको समस्याले किसानहरूले जमिन नपाउँदा भूमिवालाहरू चाहिँ सुकुम्बासी अटोमेटिक बन्नु पर्दा आयोग बनाएर कार्यालय स्थापना गरेको थियो। क्रान्तिकारी काम गर्यो गठे सरकारले। के गर्यो भने त्यहाँको कार्यालय उठाएर लिएर आयो। पलाञ्चोक प्रसिद्ध मन्दिर हो, भगवतीको मन्दिर, त्यहाँका मान्छेहरूसित आज आफ्नो जमिन छैन। गुठीको समस्या जस्ता तस्तै, भूमिको समस्या जस्ता तस्तै, सुकुम्बासीको समस्या जस्ता तस्तै। अनि हामीले बोलेको कुरा चाहिँ एक कानले सुन्यो, अर्को कानले उडायो। सुशासन भएको छ, जम्मै आएको छ, रामराज्य आएको छ। सामन्तवादका अवशेषहरूलाई पिठ्यौमा बोकेर समाजवादको हल्ला गरेर बस्ने छुट छैन सरकारलाई। म फेरि पनि भन्न चाहन्छु सभामुख महोदय, प्रधानमन्त्रीले आजै जवाफ दिनुपर्छ। उहाँ के गर्नुहुन्छ विवादित मन्त्रीहरूको विषयमा? कि उनीहरूले राजीनामा दिनु पर्यो कि भनेदेखि उहाँले बर्खास्त गर्ने आँट गर्नु पर्यो। सुप्रिमो भन्दा माथि कुन सुप्रिमो छ यो देशमा? उहाँलाई सुप्रिमो भन्छन् प्रधानमन्त्रीलाई प्रचलित भाषामा। को सुप्रिमो छ? कि अरू कसैले लगाए जस्तो असली घोडा कम्फर्टेबल बनेको हो? नेपाली जनतालाई जवाब चाहिन्छ। हामीले यो कुरा माग गरिरहेका छौँ, एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन।
अनि प्रतिपक्षीलाई दोष देखाएर गठबन्धनको झन्डा हल्लाएर मुलुकमा सुशासन आउँछ? सभामुख महोदय, स्पष्ट रुलिङ चाहिन्छ र हाम्रो आन्दोलन जारी छ। हामी यतिकै चुप लाएर बस्न सक्दैनौँ। हामीले भद्रतापूर्वक भनेका हौँ। मैले फेरि दोहोऱ्याएर भन्छु, सुन्दर शब्दहरू सुन्नका निम्ति हाम्रा कान प्रतीक्षारत छन्, प्रधानमन्त्रीले दिनुहुन्छ भने। तर अब कुराको सुन्दरता होइन, व्यवहारको प्रष्टता चाहियो, एक्सन चाहियो। यहाँनिर उहाँले ती मन्त्रीहरूलाई हटाइदिनु पर्दछ, त्यो काम हुनै पर्दछ। नत्र भनेदेखि चाहिँ सधैँ हामीले प्रश्न उठाउने, सरकार नाजवाब बस्ने, जवाफदेहिता यही हो। यो कुरा राख्न चाहन्छु सभामुख महोदय। र अर्को कुरा, मिटर ब्याजीको कुराको सन्दर्भमा कति धेरै कुरा उठ्यो, कति धेरै प्रश्न उठे। त्यत्रो लावा लस्कर क्याराभान आएको छ, तर खोइ त गृह मन्त्रालय के गरेर बसेको छ? कार्यान्वयन गर्ने ठाउँ कहाँ गएको छ? अनि देशमा नागरिक बसेनन्, शिक्षाको हालत त्यही छ, स्वास्थ्यको हालत त्यही छ। यस्तो हालतमा देशलाई राखेर गठबन्धनको एकतारे बाँसुरी बजाइरहेर हामी सुनिरहनका निम्ति हामी अभ्यस्त हुन चाहन्नौँ। सभामुख महोदय, यसको जवाब चाहियो। मेरो कुरा अहिले यही सक्न चाहन्छु। धन्यवाद।
संसदमा उठेर नैतिकता, आदर्श र सुशासनको गफ दिने गोकुल बास्कोटा एमालेका नेता र सांसद मात्रै होइनन्, उनी तिनै पात्र हुन् जो अडियो टेप काण्डमा 70 करोड बार्गेनिङ गरेको अर्थात् कमिसन मागेको अभियोगमा मुछिएका थिए र जसले मन्त्री पदमा रहँदा नैतिकताको हवाला दिँदै राजीनामा दिएर बाहिरिनु परेको थियो। राजीनामा पनि आफ्नै पार्टीका अध्यक्ष केपी शर्मा ओली सरकार रहेको बेलामा उनी मन्त्रीमण्डलमा थिए र आफ्नै पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै चुनौती दिँदै आफूमा लागेको अभियोगको छानबिन गर्न चेतावनी दिए, चुनौती दिए। हो, बार्गेनिङ गरेको खाएको त छैन, अनुसन्धान गरेर कारबाही गरेर देखाउन भन्दै धम्की दिए। तर तत्कालीन समयका प्रधानमन्त्री, अहिलेका प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले आफ्नै पार्टीका नेता र मन्त्रीमाथि छानबिन गर्ने हिम्मत राखेनन्। अहिले तिनै प्रतिपक्षी दलका नेता र सांसदहरू भनिरहेका छन्, आफ्ना नेताले नैतिकताको आधारमा सरकारबाट राजीनामा दिएर बाहिरिए, अहिलेका मन्त्री त नैतिकवान नै छैनन्, राजीनामै दिँदैनन्। आखिर राजीनामा दिँदैमा यो 70 करोड अडियो काण्ड र यसै गरी लागेका अन्य मन्त्रीमाथिका अभियोग र आरोपहरू साम्य भए त? यो गम्भीर प्रश्न यति बेलासम्म पनि जीवन्त छ। आफू अनुशासित नहुने, एउटा राजीनामा दिएर नैतिकता प्रदर्शन गरेको नाममा अरूमाथि प्रश्न उठाउने, कतै आफ्नो आङको भैँसी नदेख्ने अरूको आङको जुम्रा देख्ने जस्तो त भएन। यो प्रश्न हामीले मात्रै गरेका होइनौँ, यो सांसदहरूले सत्तापक्ष र प्रतिपक्षीको जुवारी चल्दा एकअर्कामाथि यस्तै आरोप लाग्ने गरेको छ। यति बेला रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि संसदमा खरो रूपमा उत्रिरहेका छन्। उनले विवादित मन्त्रीहरूले राजीनामा दिनुपर्ने, सदनमा उठेका मागहरू अथवा उनीहरूमाथि लागेका आरोपको जवाब दिनुपर्ने मात्रै भनेका छैनन्। जवाब दिन सरकारलाई के कुराले रोकेको छ? मिटर ब्याज पीडितहरू 23 दिन हिँडेर काठमाडौँ आएका छन्, उनीहरूलाई हिँड्न कसले बाध्य पार्यो भन्दै सरकारमाथि प्रश्न गरिरहेका छन् र नैतिकताको पाठ पढाइरहेका छन्। प्रतिपक्षी दलका नेता समेत रहेका रासोपा सभापति एवं सांसद रवि लामिछानेले आजको प्रतिनिधि सभा बैठकमा कसरी सरकारमाथि खबरदारी गरे र नैतिकताको पाठ सिकाए त, अबको क्रममा यो हेरौँ।
यो कुरा किन यति धेरै जटिल बनाइएको छ? यो सार्वभौम संसदलाई लडाईँको क्षेत्र जस्तो, आरोप प्रत्यारोपको क्षेत्र जस्तो किन बनाइएको छ? त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सभामुख महोदय, सम्मान्य सभामुख महोदयबाट रुलिङ समेत भइसकेको विषयमा सरकारका केही मन्त्रीहरूले आफूलाई लागेको आरोपका विषयमा, गम्भीर आरोपका विषयमा यो सदनमा आएर उभिएर जवाब दिनको निमित्त रोकेको छ केले? किन यो चिज निरन्तर मागिरहनु पर्ने भयो सभामुख महोदय? यदि कुनै अप्ठ्यारो छैन, यदि आफूमाथि उठेका प्रश्नहरूको जवाब दिन सक्ने यथेष्ट आधारहरू छन्, ती आरोप या विषयहरू निराधार हुन् भने सार्वभौम संसदमा उभिएर त्यसबारेमा भन्नका लागि केले रोक्यो सरकारलाई? र जहाँसम्म मिटर ब्याज पीडितहरूको कुरा छ सभामुख महोदय। मिटर ब्याज पीडितहरूको विषयमा हामीले त ऐतिहासिक सम्बोधन गर्यौं, सामन्तवादको अवशेषलाई हामीले समाप्त पार्यौं भनेर यही रोस्ट्रममा सरकारका तर्फबाट गृहमन्त्रीज्यूले नै भन्नुभएको अहिलेसम्म पनि ताजै छ। अनि त्यसो हो भने 23-23 दिनसम्म उहाँहरूलाई हिँडेर यहाँ आउनुपर्ने वातावरण किन सृजना भयो? उहाँहरूलाई बिचैमा तपाईँहरू हिँड्नु पर्दैन, सामन्तवादको अवशेष त सकियो नि, हामीले त ऐन बनाएर कानुन बनाएर सम्बोधन गर्यौं नि, हिँड्न पर्दैन भनेर पहिलो पाइला चाल्ने बित्तिकै, दोस्रो पाइला चाल्ने बित्तिकै अथवा केही अगाडि आउने बित्तिकै किन रोकिएन? यहाँसम्म गोडा फुट्ने गरी यो चिसोमा हिँड्न बाध्य किन पारियो यदि व्यवस्था गरिएको छ भने, र किन व्यवस्था गरिएको छ? त्यो मात्र होइन, सदनमा द्वन्द्वको परिस्थिति छ, सडकमा आन्दोलन नगर्ने अथवा सरकारलाई चुनौती नदिने, ध्यानाकर्षण नगराउने कुनै क्षेत्र नै बाँकी रहेको छैन, चाहे वित्तीय क्षेत्र होस् र दुग्ध किसानहरूकै कुराकानी गरौँ, सडकमा दुध फालेर किसानहरूले आन्दोलन गरिरहेका छन्। सरकार सदनमा पनि सडकमा पनि हरेक ठाउँमा विरोध गर्ने ठाउँ दिइरहेको छ र प्रशस्त आधार दिइरहेको छ। यस्तो परिस्थिति बीचमा यसको संवेदनशीलतालाई बुझेर यहाँ उभिएर उठेका प्रश्नहरूको जवाब दिनुको साटो मिडियामा गएर उठे जवाब फर्काउने, आफ्ना बारेमा उठेका गम्भीर प्रश्नहरूलाई जवाब दिनका लागि सभामुखबाट रुलिङ भइसक्दा पनि त्यसलाई व्यवस्था गर्ने, यो के लोकतान्त्रिक पद्धति हो? के गर्नुपर्ने हो हामीले? यहाँ हामीले प्रश्नहरू बारम्बार उठाइरहँदा हुन सक्ला सदन अवरुद्ध होला, जबकि हामी सदन अवरुद्धको विपक्षमा छौँ। हामी मात्र होइन, सम्पूर्ण प्रतिपक्ष दलहरूले प्रष्ट रूपमा भनेका छन् कि हामी सदन अवरुद्ध गर्न चाहँदैनौँ, तर हामीले गम्भीर रूपमा नेपाली नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा उठाएको विषयलाई सदनमा उभिएर जवाफ दिनुपर्छ कि पर्दैन? आजसम्म हामीले जवाफ मागिरहेका छौँ, जवाफ माग्दा पाइँदैन। लोकतान्त्रिक विधि र पद्धतिलाई अनुसरण गरी प्रस्तुत हुँदाखेरि सरकारले नसुने जस्तो गर्छ, मन्त्रीहरू अझै झन्डा हल्लाएरै हिँड्नुहुन्छ, कुनै जवाफै दिनु नपर्ने हो भने हामीले यो अभ्यास केका लागि गरेको सभामुख महोदय? हामी संवेदनशील समयमा छौँ। यो सदनको जिम्मेवारी धेरै छ, कानुनहरू पास गर्नुपर्ने छ, धेरै कामहरू छन्, त्यसलाई छोडेर हामी दिनदिनै मन्त्रीको राजीनामा देऊ, मन्त्रीलाई हटाऊ, जवाब देऊ भनेर काम नपाएर जनताले हामीलाई पठाएका होइनन् सभामुख महोदय। यो सदनसँग राजनीतिक दलका रूपमा हामीसँग, जनप्रतिनिधिका रूपमा हामीसँग, यहाँ उभिएका सबै माननीय सांसदहरूसँग काम नै काम छन्।
मान्य सदस्य आफ्नो भनाइलाई टुङ्ग्याउनुहोस्।
मैले छुट्याएँ सभामुख महोदय, यो भनाइ भन्ने वातावरण नै आउने थिएन यदि सभामुखको रुलिङलाई मान्ने भएको भए। यो कुन लोकतान्त्रिक पद्धतिमा हामी छौँ सभामुख महोदय? सम्माननीय सभामुखले लगातार 3 पटक रुलिङ गरिसक्नु भएको छ। सभामुखको रुलिङलाई पनि व्यवस्था गर्ने र प्रतिपक्ष मात्र होइन, सत्ता पक्षमा रहेका साथीहरूले समेत सरकारका विभिन्न रवैयाहरूको विरोध गरिरहेको, आलोचना गरिरहेको यो परिप्रेक्ष्यमा सभामुख महोदय, जुन ढङ्गले व्यवस्था गरिएको छ यो गम्भीर विषय छ, लोकतन्त्रका लागि यो सुहाउँदो भएन, यो भद्दा भयो। त्यसकारणले म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो मात्र होइन, एक्जियाटाको रिपोर्ट खोइ, कयौं विषयहरू हामीले मागेका छौँ। एनसेल खरिद बिक्रीको विषयलाई लिएर संसद तात्यो, सडक तात्यो, खोइ यो विषयमा हामीले चर्चा गर्न पाएको? हामी यो गाडी यहाँ अड्काउन चाहँदैनौँ, हामी अगाडि लिएर जान चाहन्छौँ। व्यथितिका कैयौं प्रश्नहरू गर्नुपर्ने बाँकी छ, विसङ्गतिका कैयौं सवालहरू बाँकी छन्, आम जनताका कैयौं दैनिकका मुद्दाहरू दैको तै राखेर प्रत्येक दिन यहाँ आउँदै, हाजिर गर्दै, उठ्दै, आफ्नो माग राख्दै, सभामुख महोदयले रुलिङ गर्दै अनि सरकारले नसुन्दै गरेको यो सिलसिला, यो श्रृङ्खलालाई अब रोक्नुपर्छ सभामुख महोदय, अब रोक्नुपर्छ। र सभामुख महोदयबाट स्पष्ट रुलिङ गरे जस्तो नभइकन स्पष्ट र कम्प्लिटली बुझ्ने गरी, सुन्ने गरी र रोस्टममा उभिएर जवाब आउने गरी अझ बढी स्पष्ट, हामीलाई होइन सरकारलाई बुझाउने ढङ्गको आज अर्को एउटा रुलिङ हुनेछ र त्यो रुलिङ अक्षरशः पालन हुनेछ। कुनै अमुक दिनमा आएर होइन, यति घण्टाभित्र यो मन्त्रीले यहाँ आएर उठेका प्रश्नको जवाब दिनु होला भनेर सम्मान्य सभामुखज्यूले भन्नुहुनेछ भन्ने अपेक्षासहित आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
निर्वाचन मार्फत जनताको मत लिएर सदन छिरेका सांसदहरू पनि भनिरहेका छन्, हामी सत्ता वा प्रतिपक्षको नाममा विभाजित भयौँ, जुवारी खेलिरहेका छौँ, बिना सित्तीका सवाल जवाफमा हराउनु परेको छ, जनताका माग र मुद्दा सम्बोधन गर्न समय खर्च गरिएन, हाजिर गर्ने, तलब भत्ता पचाउने र बाहिरिने काम गर्नु पर्यो, लौ न भन्दै आफै बिलौना गरिरहेका छन् आफ्नै गतिविधिका बारेमा। हुन त जनताका माग र मुद्दा, किसानका पीडा, मिटर ब्याजी, लघुवित्त पीडित र सहकारी पीडितहरूका गुनासो, उनीहरूले ठगिएका कुराहरूलाई सदनमा आवाज उठाउनु स्वाभाविक हो, जायज हो।
तर यसरी जनताका माग र मुद्दाले सदनमा प्रवेश पाउनुलाई सकारात्मक नै मानौ, तर यी आवाज उठाइरहँदा, कसैलाई नैतिकताको पाठ पढाइरहँदा आफ्नो विगतलाई पनि त हेर्नु पर्ला नि। रासोपा सभापति रवि लामिछाने त्यस्ता पात्र हुन् जो दुई दुईवटा नागरिकता र दुई दुईवटा पासपोर्टका कारण आफ्नो उपप्रधान तथा गृहमन्त्री पद समेत गुमाउनु पर्ने अवस्थामा पुगेका थिए। सांसद पद समेत गुमेको थियो, पार्टी सभापति पद समेत गुमेको थियो। अदालती आदेशपछि उनले अनागरिक भएको भन्दै बिलौना गर्नुपर्ने समयसम्म आयो, त्यो अवस्थासम्म आयो, जुन आफ्नै कमजोरी अर्थात् आफ्नै गल्तीका कारण यो भोग्नु परेको थियो। यति बेला त रवि लामिछाने करेक्सन होलान्, वैकल्पिक राजनीतिको धार समाउलान्, नैतिक धरातलमा आफूलाई स्थापित गराउलान् भन्ने धेरैको अपेक्षा र आशा थियो। तर उनै रासोपा सभापति रवि लामिछाने सहकारीको पैसा हिनामिना गरेको अभियोगमा मुसिएका छन्। प्रहरीमा उनै विरुद्ध उजुरी छ र अनुसन्धान गरिरहेको छ। अनि उनैले नैतिकताको पाठ पढाइरहेका छन्। मन्त्रीले यसो गरे, नेताले यसो गरे, सरकारले जनताका माग र मुद्दामा किन सुनेन भन्दै संसदमा हङ्गामा मचाइरहेका छन्। उनले उठाएको विषय स्वाभाविक हो। कुनै विवादमा मुछिएका मन्त्रीलाई जोगाउनुपर्छ भन्ने सवाल हाम्रो होइन। विवादमा मुछिएका, अनियमिततामा परेका, अख्तियारले अनुसन्धान गरेका र बदनियत अथवा नैतिक पतन देखिएका मन्त्रीलाई प्रधानमन्त्रीले संरक्षण गर्नै हुन्न, दलले संरक्षण गर्नै हुन्न। उनीहरूलाई कारवाही हुनुपर्छ, ठेगान लगाउनुपर्छ। कानुन सबैका लागि बराबर अनि बाध्यकारी हुनुपर्छ। यो हामीले भनेको होइन, नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले नै भनिरहेका छन्। अब मेरो तेरो उसको यसको होइन, पक्ष र विपक्ष होइन, अख्तियारले डामेका, अनुसन्धानको दायरामा आएका हरेक व्यक्तिमाथि अनुसन्धान गर्नुपर्छ। दोहोरो नागरिकता लिएका, सहकारी ठग्नेदेखि सरकारी जग्गामा आँखा गाड्ने, झन्डा फहराउने सबैलाई घर बिदामा राख्नुपर्छ। अनुसन्धानको क्रममा दोषी ठहरिए जेल कोच्नुपर्छ, होइन निर्दोष साबित भयो भने फुलमाला लगाएर संसदमा स्वागत गर्नुपर्छ। यसो गरे बेतुकको फन्डा गर्नु पर्दैन, संसदमा अवरोध पनि गर्नु पर्दैन, अनि मिटर ब्याजीको बारेमा बहस गर्न सकिन्छ, जनताका पीर मर्कालाई उठाउन सकिन्छ, खुलस्त रूपमा नीति नियम विधि पद्धतिका कुरा गर्न सकिन्छ भनेर भनेका छन्। यो गगन थापाले उठाएको माग जायज छ। कानुनी राज्य र विधिको शासनमा कसैलाई पनि पक्ष र विपक्षका रूपमा हेरिनुहुन्न भनेका छन्। आखिर संसदमा रासोपा जुन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमाले, रासोपा आफ्नै दल र सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र कसैलाई होइन, काखा र पाखा नगरी सबैमाथि गलत मान्छेमाथि छानबिन गरौँ र कारवाही गरौँ, यो हिम्मत गर्ने कि नगर्ने भनेर आफैमाथि, आफ्नो दलमाथि, सबैमाथि, सबै दलमाथि र सरकारमाथि नै एउटा चुनौती प्रस्तुत गरेका छन्। आखिर संसदमा गगन थापाले के भने त, यो हेरौँ।
माननीय सभामुख महोदय, विगत केही दिनदेखि यताकोले उता बसेको दागी देखाउने, उताकोले यता बसेको दागी देखाउने दोहोरी चलिरहेको छ। यही पाराले त न संसद राम्रोसँग चल्ने भयो, मूल विषय पनि छायामा पर्ने भयो। अब यसो गर्न लगाउँ, आसनको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, काखैको होस् कि पाखैको होस्, अख्तियारले डामेको, आयोगले पोलेको र सरकारी जग्गामा आँखा गाडेको झन्डावालाको झन्डा छोपेर घर पठाइदिउँ। अनि सहकारी ठग्ने, दुई चार थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्न लगाउँ। यति गर्न सकेदेखि के होला? निर्दोष भए फर्केर आउनु होला, फुलमाला लाएर स्वागत गरौँला, दोषी भए दण्ड बिहोर्नु होला। अलिअलि सफा गर्न सकेदेखि अनि बडो मजाले यहाँ मिटर ब्याजका बारेमा, दुधको किसानको मूल्य नपाएको बारेमा, एनसेलको यसको प्रतिवेदनका बारेमा जमेर सार्थक छलफल गर्न सकिन्थ्यो होला। होइन भने यताकोले उता देखाउने, उताकोले यता देखाउने, यो दोहोरी चाहिँ चलि नै राख्ने भयो। धन्यवाद।
संसदीय व्यवस्थामा यसरी विशेष समय लिएर बोल्नका निम्ति दलको सचेतकले, प्रमुख सचेतकले समय उपलब्ध गराउनुपर्छ। दलको प्रमुख सचेतक अर्थात् दलबाट समय उपलब्ध नभए पनि गगन थापाले समसामयिक राजनीतिमा उठेका जनताका प्रश्नको विषयमा जवाफ राख, एउटा धारणा राख्न, अर्थात् राजनीतिलाई र आलोचना विभिन्न खालका अभियोग झेल्नुपर्ने राजनीतिलाई कसरी शुद्धिकरण गर्न सकिन्छ, नेतालाई कसरी शुद्धिकरण गर्नुपर्छ भन्ने विषयमा सुन्ने समयमा एक मिनटकै समयमा भए पनि सबैलाई कानुनी नियतले बराबर रूपमा हेरौँ, दोषीलाई कारवाही गरौँ, कसैलाई नछुटाउँ भनेर खबरदारी गरेका छन्। यति मात्रै होइन, यो समयसम्म आउनका निम्ति विपक्षी दलहरूले अवरोध गरेका थिए, जुन मन्त्रीहरूको राजीनामा दिनु पर्यो, लघुवित्त मिटर ब्याज पीडित लगायतका दुग्ध किसानका समस्या समाधानमा सरकार गम्भीर बन्नु पर्यो, अन्यथा सदन चल्न दिन्नौ भन्ने खबरदारी गरेका थिए र यो खबरदारीलाई चिर्नका निम्ति सभामुखले अर्को रुलिङ जारी गर्नु परेको थियो। यो संसद अवरोध गर्नुपर्ने कारणबारे प्रस्टाउने समयमा राप्रपा अध्यक्ष एवं सांसद राजेन्द्र लिङ्गदेनले के कस्ता धारणा राखे त? अब तपाईलाई राप्रपा अध्यक्ष एवं सांसद राजेन्द्र लिङ्गदेनले आगामी संसद यी कारण यी माग मुद्दा सम्बोधन भएन भने अवरुद्ध गर्छौँ भनेर चेतावनी सहित आफ्ना धारणा राखेका छन्। यो हेरौँ।
यो संसदको प्रारम्भदेखि नै केही विषयहरू निरन्तर रूपमा उठिराखेका छन्। खास गरी मिटर ब्याज पीडितहरूका कुरा, दुग्ध उत्पादक कृषकहरूको भुक्तानीको विषय, लघुवित्त पीडितहरूको समस्या र सँगसँगै बालकुमारी घटनामा दोषी ठहरिएका मन्त्रीको राजीनामाको विषय। तर लामो समयदेखि संसदले यी विषयहरूलाई मुद्दाको रूपमा उठाइराख्दाखेरि पनि सरकार सुनेर पनि नसुनेको, देखेर पनि नदेखेको जस्तो जुन बसिराखेको छ, आज म ठोस रूपमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट भन्न चाहन्छु कि सरकारले जुन मिटर ब्याज पीडितहरूको, लघु वित्त समस्या पीडितहरूको र दुग्ध कृषकहरूको समस्यामा अदेखा गरेको छ मात्र होइन, उनीहरूको पीडामाथि जुन हाँसिक मजाक उडाइराखेको छ, अब त्यो हामी यसरी सधैँ आवाज उठाएर मात्रै टुलु टुलु हेरेर बस्न सक्दैनौँ। म लामो कुरा भन्दिनँ। सरकारले यो तीनटा विषयमा, मिटर ब्याज पीडितहरूको विषयमा, लघुवित्त पीडितहरूको विषयमा र दुग्ध उत्पादक कृषकहरूको विषयमा आउने बैठक भित्रमा ठोस सम्बोधन गरेन भने आउने बैठकबाट राप्रपाले संसद अवरुद्ध गर्छ। हामीलाई संख्यामा कम भएको कारणले यहाँबाट निकालिन्छ भने हामी निस्कन तयार छौँ, तर यो समस्यामा राष्ट्रिय प्रजातन्त्र पार्टी संसद र सडक अब दुवैतर्फ उभिन्छ। र म फेरि पनि भन्छु, सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि यो अहिले गणतन्त्रको 15 वर्षमा देशमा कुन प्रकारको न्याय व्यवस्था छ भन्ने कुरा अहिले सडकमा देखिएको छ। सर्वहारा वर्गको अधिनायकत्वको स्थापनाको नारा दिएर अगाडि बढेको पार्टीको नेतृत्वमा अहिले सरकार भएको बेला सर्वहारा वर्गको अवस्था के छ भन्ने कुरा भ्रिकुटी मण्डप र सिफलमा देखिन्छ। त्यसकारण म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, आउने बैठकसम्ममा यो वित्तीय समस्या र दुग्ध उत्पादक कृषकहरूको समस्यामा ठोस जवाफ आएन, निष्कर्ष आएन र उनीहरूलाई खुसी भएर घर फर्कने वातावरण बनेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आउने संसदको बैठक अवरुद्ध गर्छ। धन्यवाद।
हो, संसदमा यति बेला सत्ता टिकाउने र गिराउने खेलको बहस अथवा पक्ष विपक्षको जुवारी चलिरहेको छ। अनि यो व्यवस्था नै ठिक भएन भन्दै व्यवस्था विरुद्धको आन्दोलन सदनदेखि सडकसम्म छेड्छौँ भन्ने राप्रपाहरूको अभियान चलिरहेको छ सदन र सडकमा। यो अवस्थामा सदनमा जनताका माग र मुद्दा, किसानका माग र मुद्दा, मिटर ब्याज पीडित, लघुवित्त पीडितहरूका माग र मुद्दा उठ्नु स्वाभाविक हो, जायज हो।
अब त सांसदहरूले जनताका माग र मुद्दा उठाउन थालेछन्, जनताप्रति उत्तरदायी बन्न थालेछन्, देश र जनताका विषयमा केन्द्रित हुन थालेछन् भन्ने लक्षण देखिएको छ। तर यसलाई राजनीतिक फण्डाका रूपमा अगाडि बढाइनुहुन्न। यसरी संसदमा जनता र देशका माग र मुद्दा, विधि र विधि पद्धति निर्माण गर्ने विषयमा बहस हुनुपर्छ र संसदलाई पक्ष र विपक्षको जुवारी खेल्ने, एक अर्काको पोल खोलाखोल गर्ने, आरोप प्रत्यारोपको स्थान बनाउनुहुन्न। हुन त फागुन 6 गतेदेखि यति बेलासम्म संसदमा यस्तै जुवारी चलिरहेको छ। विपक्षी दलहरूले मन्त्रीको राजीनामा माग्दै सरकारले जवाब दिनु पर्यो भन्दै विभिन्न माग र मुद्दा उठाइरहेका छन्। सरकारको तर्फबाट सभामुखले बारम्बार रुलिङ जारी गर्दा पनि जवाफ आएको छैन। आजको बैठकमा पनि जुन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्नुपर्ने कार्यसूची थियो, यो अगाडि बढाउनै पर्छ भन्दै सभामुखले प्रक्रिया अगाडि बढाउन धेरै प्रयास गरे तर सफल भएनन्। अनि सभामुख देवराज घिमिरेले संसदको आगामी बैठक अर्थात् फागुन 18 गतेको बैठकमा विपक्षीहरूले उठाएको विषयमा जवाफ दिन समय नै किटान गरेर रुलिङ जारी गरेका थिए। त्यो रुलिङ जारी गरेपछि भने यो संसदीय प्रक्रिया अगाडि बढाउन विपक्षी दलहरू सहमत भएका छन्। आखिर सभामुखले कुन रुलिङ जारी गर्नु पर्यो र बैठक प्रक्रियामा गयो त, यो हेरौँ।
मान्य सदस्यहरू, आजै 0.75 पछि बस्ने गरी स्थगित भएको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरूले विरोध गरिरहनु भएको छ। मान्य सदस्यहरू, बैठकमा नियमित रूपमा यहाँहरूले उठाउनु भएको विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूले उठाउनुभएका विषयहरूमा सभाको आगामी बैठकमा जवाफ दिन म नेपाल सरकारलाई निर्देशन गर्दछु। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, आज आकस्मिक समय नरहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, आजै 0.75 पछि बस्ने गरी स्थगित भएको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरूले विरोध गरिरहनु भएको छ। मान्य सदस्यहरू, बैठकमा नियमित रूपमा यहाँहरूले उठाउनु भएको विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूले उठाउनुभएका विषयहरूमा सभाको आगामी बैठकमा जवाफ दिन म नेपाल सरकारलाई निर्देशन गर्दछु। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, आज आकस्मिक समय नरहेको बेहोरा जानकारी गराउँछु।
हो, सभामुख देवराज घिमिरेले विपक्षी दलका सांसदहरूलाई खुसी बनाउन मिति किटान गरेर रुलिङ जारी गर्नु पर्यो। हामीले दुई दुई पटक यो रुलिङ देखाएको फागुन 6 गतेदेखिको संसद अवरोध र विपक्षीको माग र मुद्दामा सरकार गम्भीर बनेर संसदप्रति उत्तरदायी बनेर जवाब दिन तयार होस् भन्नका निम्ति हो। हुन त संसदीय अभ्यासमा नेपालका राजनीतिक दल अर्थात् सरकारले बारम्बार संसदलाई यसरी टेरेका छैनन्, संसदप्रति उत्तरदायी बनेर जवाब दिएका छैनन्। प्रचण्ड सरकारले पनि यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रचण्ड सरकारका मन्त्रीहरूले आफूमाथि उठेका जवाब दिन तयार भएका छैनन्। अर्थात् सभामुख देवराज घिमिरेलाई मर्यादित सभामुख जस्तो संस्थाले बारम्बार जारी गरेका रुलिङलाई टेरेका छैनन्। यो एउटा गम्भीर नैतिक प्रश्न हो। अब 18 गतेको बैठकमा विपक्षी दलले उठाएका माग र मुद्दा, जुन अभियोग र विभिन्न आरोप लागेका मन्त्रीहरूको किन राजीनामा गरिएन अथवा हटाइएन भन्ने विषयको माग र मुद्दाको जवाब आउला या नआउला, यो प्रश्न सरकारप्रति नै यो प्रतीक्षाको विषय बनेको छ। हामी तपाईलाई न्युज टुडेमा जुन सदनमा चलिरहेको जुवारी र पक्ष र विपक्षमा भइरहेका वाद विवाद र सँगसँगै अब भने जनताका माग र मुद्दाले राजनीतिक आरोप प्रत्यारोपलाई चिर्दै प्रवेश पाएको विषयमा केन्द्रित भएर आज तपाईहरूलाई जानकारी गराइरहेका छौँ। फागुन 6 गतेदेखि संसदमा यस्तै रमाइलो चलिरहेको छ।
स्वयं सांसदहरू, दलका नेताहरू नै भनिरहेका छन्, संसदमा जाने, हाजिर गर्ने, एकछिन बस्ने, गन्थन मन्थन गर्ने, निक्लिने जस्तो भयो। थुप्रै कानुन बनाउनु छ, संसदका थुप्रै जिम्मेवारीहरू छन्, ती पुरा गर्नै सकिएन भनेर आफैमाथि प्रश्न उठाइरहेका छन्, आफ्नै भूमिकामाथि प्रश्न उठाइरहेका छन्। अनि जिम्मेवारी बोध गरेर जनताका पक्षमा, देशका पक्षमा एउटा पद्धति विकास गर्ने विषयमा आखिर कसले रोकेको छ? यो गम्भीर प्रश्न सांसदहरूमाथि नै उठेको छ र सँगसँगै सांसदहरूले उठाएका कतिपय माग र मुद्दा जायज छन्। प्रतिपक्षीले आफ्नो धर्म निर्वाह गरेको छ र सरकारका मन्त्रीमाथि अर्थात् प्रधानमन्त्रीमाथि उठेका प्रश्नहरूको जवाफ मागिरहेका छन्। संसद प्रतिपक्षीले सरकारलाई खबरदारी गर्ने थलो हो र संसदप्रति सरकारमा गएकाहरू उत्तरदायी हुनुपर्छ, किनकि जनताका माग र मुद्दालाई संसद मार्फत सांसदहरूले उठाउँछन् र सरकारलाई जिम्मेवार बनाएर खबरदारी गर्छन्। यो संवैधानिक अर्थात् संसदीय परम्परा हो र प्रक्रिया हो। संसदीय परम्परा र प्रक्रियालाई मान्ने सरकारले मात्रै जनताप्रति उत्तरदायी भएर देशप्रति जिम्मेवार पूर्ण भएर आफ्नो भूमिका निर्वाह गर्न सक्छ। संसदमा जनताबाट अनुमोदित भएका सांसदले उठाएका माग र मुद्दालाई नटेर्ने सरकार आफै नैतिक सङ्कटमा देखिएको छ, किनकि जनताका माग र मुद्दा, जनताका विषय र आफ्नै सरकारले गठन गरेको जाँचबुझ आयोगले औँल्याएका गल्ती कमजोरीलाई समेत आखिर सरकारले किन स्वीकारेको छैन त? कतिपयले यसलाई सत्ता टिकाउने खेल पनि भनिरहेका छन्। सत्तारूढ गठबन्धन दल सत्ता कसरी टिकाउने भन्ने खेलमा देखिएको छ र विपक्षीहरूले कसरी सत्ताको नेतृत्वकर्तालाई खुइल्याउने र गठबन्धनलाई कमजोर बनाउने रणनीति अख्तियार गरिरहेका छन्। यो भने संसदीय अभ्यासको विडम्बनापूर्ण अवस्था हो, किनकि संसद त्यो सार्वभौम थलो हो जहाँ जनताका माग र मुद्दा उठ्नुपर्छ, बनाउनु पर्ने कानुन र विधि पद्धतिको बारेमा छलफल हुनुपर्छ, जनताका गुनासो र आकांक्षालाई सम्बोधन गर्ने ठाउँसम्म खबरदारी हुनुपर्छ। सांसदहरू जनताका माग र मुद्दा र कानुन निर्माणमा जिम्मेवार र गम्भीर बनुन्, यो जनजनले यही अपेक्षा गरिरहेका छन्। प्रतिनिधि सभाको सोमबारको दैनिक कार्यसूची खुलाउनलाई सभामुखले 18 गतेको समय तोकेर विपक्षीहरूले राखेका माग र मुद्दालाई सम्बोधन गर्न अर्थात् जवाफ दिन निर्देशन दिनु पर्यो। यसपछि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने अवस्था सृजना भयो। यो बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नु ने प्रक्रियालाई प्री बजेट डिस्कसन पनि भन्ने गरिन्छ। विगतमा संवैधानिक व्यवस्था अनुसार बजेट आउनुभन्दा 15 दिन अगाडि यो छलफल हुन्थ्यो। यति बेला भने कानुन संशोधन गर्दै सरकारले निकै अगाडि नै पुसकै समयमा यो छलफल गराउने र यसलाई एउटा छलफलको माध्यमबाट बजेटलाई परिष्कृत र जनमुखी बनाउने अभियानको थालनी गरेको छ कानुन संशोधन मार्फत। यो सकारात्मक विषय हो, किनकि बजेटका सिद्धान्त र प्राथमिकताको विषयमा छलफल भएपछि परिष्कृत गर्न सरकारलाई अर्थात् अर्थमन्त्रीलाई एउटा सुझाव प्राप्त हुनेछ, समय पुग्नेछ। आखिर सभामुखले रुलिङ मार्फत जुन संसदीय प्रक्रिया खुलाइसकेपछि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै के के खुलाए त, यो हेरौँ।
आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको जगमा तर्जुमा हुने बजेटले मुलुकको समष्टिगत आर्थिक स्थायित्व कायम गर्न सघाउ पुर्याउनुका साथै अर्थतन्त्रले गति लिने विश्वास लिएको छु। संघीय प्रणालीले सिर्जना गरेको सम्भावनाको उपयोग गरी तीव्र आर्थिक वृद्धि तथा सन्तुलित र समावेशी आर्थिक विकासको माध्यमबाट आम नागरिकमा आर्थिक सामाजिक लाभको समतामूलक वितरण गर्न मार्ग प्रशस्त हुनेछ। प्रस्तुत सिद्धान्त तथा प्राथमिकता उप मान्य सदस्यज्यूहरूबाट सचेतनात्मक सल्लाह, सुझाव र सहयोग प्राप्त हुने अपेक्षा गरेको छु। मान्यज्यूहरू, सल्लाह, सुझाव र सहयोग आगामी आर्थिक वर्षको बजेट तर्जुमाका लागि महत्त्वपूर्ण मार्गदर्शनको रूपमा रहने विश्वास दिलाउन चाहन्छु। धन्यवाद। जय नेपाल।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेटका सिद्धान्त र प्राथमिकता संसदमा प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरेको यो छोटो क्लिप थियो, जुन अर्थमन्त्री डाक्टर महतले यो बजेटको प्री बजेट डिस्कसनको बारेमा आफ्नो प्रस्तुति गर्दै गर्दा उनले संसदलाई सकारात्मक सुझाव र बजेटलाई परिष्कृत गर्न सुझाव गर्नका निम्ति सुझावको अपेक्षा गरेका थिए। हो, बजेटलाई परिष्कृत गर्न सबैको स्वीकार्य, स्वीकार्य बनाएर जनताका माग र मुद्दालाई सम्बोधन गराउन, अर्थात् देशलाई अग्रगमन, आर्थिक विकासतर्फ अगाडि बढाउन, बजेटलाई सही तरिकाले कार्यान्वयन गराउन यो हदको छलफल हुनुपर्छ। बजेटमाथि जति धेरै छलफल हुन्छ त्यति नै बजेट परिष्कृत हुन सक्छ, जनताका माग र मुद्दामा केन्द्रित हुन सक्छ, जनतालाई निर्वाचन ताका सांसदहरूले गरेका प्रतिबद्धता र जनताले उठाएका माग र मुद्दालाई सम्बोधन गराउन सकिन्छ। आखिर सत्तारूढ दलकै नेता सांसदहरूले सरकारले गरेका काम कारबाही, सरकारका अनुसन्धान प्रक्रियामा बारम्बार विभिन्न विषयहरू उठान गरिरहेका छन्। जुन सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले एनसेल प्रकरणको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्, जुन सरकारमा काङ्ग्रेस पनि गठबन्धन दलका रूपमा सहभागी छ। प्रतिनिधि सभाको बैठकमा अर्जुन नरसिंह केसीले प्रतिवेदन पुतलीको खेल जस्तो नाटक मञ्चन नहोस्, यस्तो भइरहेको छ भन्दै सरकारको नाममा ध्यानाकर्षण गराए। यति मात्रै होइन, गम्भीर घोटाला, ठूलो घोटाला रहेको एनसेल प्रकरणको प्रतिवेदन छानबिन गरेर संसदबाट किनारा लगाउनु पर्ने माग उठाएका काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले मिटर ब्याज पीडितका माग र मुद्दामा, लघुवित्त पीडितका माग र मुद्दामा सरकार गम्भीर बन्नु पर्यो, उनीहरूका समस्यालाई खेलाँची गर्नु भएन भनेर ध्यानाकर्षण गराए, जुन आफ्नै दलप्रति, सत्ता साझेदार दलप्रतिको एउटा खबरदारी थियो। आखिर संसद बैठकमा अर्जुन नरसिंह केसीले के भने त, यो हेरौँ।
सभामुख महोदय, नेपालकै इतिहासको सबभन्दा ठुलो भ्रष्टाचार काण्डको रूपमा चर्चित रहेको एनसेल छानबिन समितिको प्रतिवेदन प्रस्तुत भइसकेको छ। यो प्रतिवेदनलाई केवल पुतलीको खेल जस्तो नाटक मञ्चन गर्ने काम नहोस्, त्यसको वास्तविकता नेपाली जनताले थाहा पाउनुपर्छ। यो खरबौँको भ्रष्टाचार काण्ड यथार्थमा जे हो त्यो संसद मार्फत जनतामा पुग्नुपर्छ र संसदले सामूहिक रूपबाट त्यसको बारेमा छलफल गर्नुपर्छ भन्ने मेरो जोरदार माग छ। र दोस्रो कुरा चाहिँ नि, यो दुध उत्पादन किसान, मिटर ब्याज पीडितहरूको र लघुवित्त र सहरी सहकारी समस्याको अहिले जुन किसिमको आम रूपबाट सार्वजनिक रूपबाट समस्या देखिएको छ, त्यसको सरकार तत्कालै समाधानतिर लागोस्।
हरेक नेताहरूका पक्ष र विपक्षमा आउने वाद प्रतिवादका भाषणभन्दा जनताका माग र मुद्दाले उठान पाउनु संसदमा जायज हो, किनकि एउटा नेतालाई खुइलाउने, अर्कोले आफू राम्रो भएको देखाउने आरोप प्रत्यारोपको जुवारी भन्दा जनताका माग र मुद्दाप्रति सरकारलाई, सरकारमा बसेकाहरूलाई खबरदारी गराउने सत्तापक्ष र प्रतिपक्षका सांसदहरूको दायित्व हो। किनकि जनताका माग र मुद्दा, जनतासँग गरेका प्रतिबद्धता जनताले मत दिने बेलामा संसदमा उठाउन् भन्ने उद्देश्यले जनप्रतिनिधिलाई निर्वाचित गरेका हुन्छन्। हामीले जिताएको प्रतिनिधिले हाम्रा माग र मुद्दा, हाम्रा समस्यालाई समाधान गर्न संसदीय प्रक्रिया मार्फत भूमिका खेलोस् भन्ने जनजनको चाहना हुन्छ। यो चाहनालाई सम्बोधन गर्ने गरी यसरी संसदमा उठेका आवाजलाई सकारात्मक मान्नुपर्छ। तर संसदमा सांसदले आवाज उठाइरहँदा उनीहरूको विगत र उनीहरूको नैतिक आचरणमाथि पनि जनताले नियालिरहेका हुन्छन्। आफू गलत हुँदाहुँदै सही देख्ने र अरूलाई सही हुँदाहुँदै गलत बनाउन खोज्ने यो जुन राजनीतिक परम्परा छ नेपालको राजनीतिमा, यसलाई भने सबैले चिर्न सक्नुपर्छ। आफू ठिक, अरू सब गलत होइन, गलत आफ्ना हुन् या अरूका, हरेकलाई गलत देख्ने र सही आफ्ना हुन् या अरूका, सहीलाई सही भन्न सक्ने राजनीतिक संस्कारको विकास हुनुपर्छ। अनि मात्रै संसदीय पद्धति सबल हुन्छ र सांसदप्रति, नेताप्रति जनताको विश्वास बढ्छ। जनताले नेताहरूलाई गलत हुन्, भ्रष्टाचार अनियमिततामा लिप्त छन्, राजनीतिलाई कमाउ खेतीका रूपमा दुरुपयोग गरिरहेका छन् भनेर औल्याउने औला अर्थात् औलो उठाउने अवस्था नै आउँदैन। आखिर प्रतिपक्षी दलका सांसदहरूले सरकारलाई खबरदारी गर्ने, जनताका माग र मुद्दालाई खबरदारी गरिरहँदा सत्ता पक्षका सांसदहरू किन खुलेर जनताका माग र मुद्दालाई संसदमा राख्न तयार भइरहेका छैनन् त? हामी जुन नेपालको संसदीय राजनीतिमा भइरहेको जुवारी र बल्ल तल्ल जनताका माग र मुद्दा उठान हुन थालिरहेको प्रसङ्गमा केन्द्रित भइरहेका छौँ र न्युज टुडेमा यो प्रसङ्ग उठाइरहेका छौँ। यति बेला भने लामो समय नेपालको संसदीय राजनीतिमा अभ्यस्त हुनुभएका अधिवक्ता समेत रहनुभएका लक्ष्मणलाल कर्ण हामीसँग जोडिनु भएको छ। स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद।
जुन यो नेपालको संसदीय राजनीतिमा यहाँले लामो समय भूमिका खेल्नु भएको छ, सरकारमा गएर पनि एउटा जिम्मेवारी वहन गर्नुभएको छ, सरकारको सत्ता साझेदार दलको रूपमा पनि अहिले चलिरहेको संसदको यो जुवारी, पक्षी र विपक्षीको जुवारी यो हुनु पर्यो भन्दै संसदमा हुने नाराजबाजीलाई कसरी हेरिरहनु भएको छ यहाँले?
हेर्नु, संसद जुन हो यो जनताको ऐना हो, जनताको विश्वास प्राप्त गरिकन जुन प्रतिनिधिहरू जान्छन् जनताका कुराहरू देखाउने त्यहाँ स्थल हो। तर के छ भने यो बडो सभ्य तरिका हो, किनभने हामी सडकमा पनि आन्दोलन गर्छौँ, जहाँ पनि गर्न सक्छौँ लोकतन्त्रको अभ्यासमा। तर संसदमा गएपछि संसदको केही नियमहरू हुन्छ, त्यो नियमभित्र बसिकन हामीले सारा काम गर्नुपर्ने हुन्छ, नियमदेखि बाहिर हामीले गर्नु हुँदैन। अब नियम जनताको कुरा उठाउन पाउने जुन कुरा छ त्यो उठाउन सक्छ, प्रतिपक्षले त्यो कुरालाई उठाउन सक्छ। प्रतिपक्षले उठाएको कुरालाई सरकारले समुचित जवाब दिनुपर्छ। सरकारले तत्क्षण जवाब दिन सकेन भने समय लिनुपर्छ सभामुखद्वारा। सभामुखले पनि त्यसमा आलटाल भइराखेका रहेछ भने सरकारको जसले जवाब दिनुपर्ने हो निर्देशन जारी गर्नुपर्ने हुन्छ। र अहिले जुन देखिराखेको छ यो त्यति राम्रो देखिएको छैन। यो सुरुको संसदीय अभ्यास जुन थियो 48 सालमा त्यसै किसिमको देखिराखेको रहेछ। त्यसकारणले यसलाई कसरी व्यवस्थित गर्ने, अझ पनि संसदको प्रमुख भूमिका निर्वाह गर्ने गार्जियन सभामुख नै हुनुहुन्छ, उहाँले यसलाई व्यवस्थित गर्दै जानुपर्छ।
भन्नाले नेपालको संसदीय अभ्यास चाहिँ व्यवस्थित छैन। संसदहरूले उठाउनु पर्ने माग र मुद्दा भन्दा विषयवस्तुलाई तोडमोड गर्दै आरोप प्रत्यारोपको राजनीतिमा दुरुपयोग गरिरहेछन् यो गरिमामय संसदलाई हो।
होइन, उठाउन सक्ने कुरा अलग हो, तोडमोड कुरा पनि अलग हो। सबले आफ्नो आफ्नो किसिमबाट आफ्नो कुरा उठाउँछन्, तर के रहेछ भने त्यसको खोज्नुपर्छ नि, बाटो त्यही खोज्नुपर्छ। त्यसको मतलब भाँड भैलो गएर जाने होइन। त्यसै कारण त संसदको एउटा नियम हुन्छ, कानुन हुन्छ, सभामुख हुन्छ, त्यहाँभित्र बसिकन हेर्नुपर्ने हुन्छ। र अहिले के देखिराखेको छ भने केही समयदेखि संसद नै अवरोध भइराखेको रहेछ, नेगेटिभ धारणा जनताहरूको आइराखेको रहेछ। संसदप्रति नै यसले हेर्नुहुन्छ भने जनता नेगेटिभ देखिराखेको छ, जनताको पोजिटिभ भावना छैन। हल्ला भयो भने त कसले के बोल्यो, कसको हकमा बोल्यो, त्यो बडा गाह्रो हुन्छ फैलाउन र सोच्न। त्यसकारणले कति सभ्य गर्न सकिन्छ, कति शान्तिपूर्ण ढङ्गबाट यसलाई निदान गर्नुपर्छ, सभामुखले वर्क गर्नुपर्छ।
जस्तै यो संसदप्रति सरकार उत्तरदायी हुनुपर्छ नि, सांसदले उठाएका माग र मुद्दाको उचित समयमा जिम्मेवारपूर्ण तरिकाले जवाफ दिनुपर्छ। तर संसदप्रति सांसद उत्तरदायी नहुने र सँगसँगै संसदप्रति सरकार समेत उत्तरदायी नहुने अवस्था आयो नि त, यो के हो यो?
होइन, सरकार त उत्तरदायी हुनुपर्छ, किनभने संसदबाट जन्मेको नै सरकार हो। सरकार तपाईँको कहीँबाट आउँदैन, सरकारको जन्म नै कहाँबाट हुन्छ भने संसदबाट जन्म हुन्छ।
र संसदप्रति उत्तरदायी हुनुपर्छ। यसमा कहीँ कुनै किसिमबाट शङ्का गर्नुपर्ने वा प्रश्न उठाउनु पर्ने छैन। सरकारले जवाब दिएन, उचित रूपबाट जवाब दिएन भने त्यसको पनि त व्यवस्था गर्नुपर्छ। त्यो व्यवस्था पनि सभामुखले गर्दा किन जवाब दिएन, किन समुचित आएन, त्यो निर्देशन दिनुपर्ने पनि सभामुखको हक हुन्छ र सरकारले त्यसलाई पालन गर्नुपर्छ। त्यसको मतलब यो होइन कि हल्ला उर्दुङ गरिकन जाने आउने, त्यो हुँदैन,
भनेपछि संसदको गरिमामय जुन व्यवस्थालाई चाहिँ एउटा चर्को स्वरमा कुर्लिने अथवा नेगेटिभ कुरालाई फन्डा बनाउने तरिकाले दुरुपयोग गरिनु भएन भन्ने हो यहाँको सुझाव।
गर्नु भएन, बिल्कुल सभ्य तरिकाले, त्यही नै हो संसदीय।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लक्ष्मणलाल कर्ण। राजनीतिमा विगत लामो समयदेखि संसदीय अभ्यासमा समेत रहनुभएका उहाँले संसदको गरिमामय मर्यादालाई ख्याल गर्नुपर्छ, संसदप्रति सांसद समेत उत्तरदायी हुनुपर्छ र प्रधानमन्त्री समेत अर्थात् सरकार समेत संसदप्रति उत्तरदायी हुनुपर्छ। यो गरिमामय अवस्थालाई जिम्मेवारपूर्ण तरिकाले पालना गर्न सबै जिम्मेवार हुनुपर्छ बताउँदै हुनुहुन्थ्यो। प्रतिपक्षी दलका सांसदहरूले जनताका विभिन्न माग र मुद्दाहरूलाई संसदमा उठाइरहेका छन्, सरकारको तर्फबाट जवाब मागिरहेका छन्, तर सरकारको तर्फबाट जवाफ नआउँदा संसद बारम्बार अवरुद्ध भइरहेको छ। हामी तपाईँलाई रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले यो वित्तीय अराजकता, मिटर ब्याज र सहकारी समस्या समाधानमा सरकार गम्भीर पर्नुपर्ने माग राख्दै इमान्दार प्रयत्न गर्न सरकारलाई ध्यानाकर्षण गराएको विषयवस्तु छोड्दै आजलाई भने न्युज टुडेबाट बिदा चाहन्छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।